जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको समग्र राजनीति, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा हामी छलफल गर्न चाहन्छौँ। हाम्रो बिचमा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, नेपाली राजनीतिका एकदम सफल व्यक्ति भन्छु म उहाँलाई, असल पनि भन्छु, वरिष्ठ राजनीतिज्ञ, पूर्व मन्त्री र भारतमा राजदूत भएर पनि काम गरिसक्नु भएको व्यक्तित्व हुन्छ निलाम्बर आचार्य। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
तपाईँले भन्नुभएको थियो काङ्ग्रेस एमाले मिल्नुपर्छ, देशमा विकास हुन्छ, समृद्धि हुन्छ, राजनीति स्थायित्व हुन्छ। एक वर्ष भयो केपी शर्मा ओली प्रधानमन्त्री भएको, तर केही सुधार भएन। तपाईँको सोच चिन्तन पनि गलत रहेछ नि त, दृष्टिकोण पनि।
मेरो चिन्तन ठिक छ। मिल्ने प्रक्रिया अझ दरिलो बनाउनु पर्यो भन्ने हो। मिल्ने प्रक्रिया अलिकति कमजोर भयो, किनभने संयुक्त सरकार हुनुको अर्थ संयुक्त रूपले काम पनि गर्ने, छिटो छरितो काम गर्ने प्रक्रिया चाहिँ बस्न सकेन। तसर्थ चाहिँ यो काङ्ग्रेस र एमाले सहकार्य गर्ने कुरालाई अझ बलियो पार्नुपर्ने आवश्यकता छ।
किनभने त्यतिखेर प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि तपाईँले मसँग जनता जान्न चाहन्छन् कार्यक्रममा आएर अब काङ्ग्रेस र एमाले मिलेर जानुपर्छ भनेर प्रस्ताव गर्नुभयो। उहाँहरू मिल्नुभयो लामो समयपछि, तर मिलिसकेपछि मान्छेले आशा, विश्वास, भरोसा गरेका थिए देशमा विकास हुन्छ, कायापलट हुन्छ, जनताले रोजगारी पाउँछन्, डेलिभरी पाउँछन्, भ्रष्टाचार अन्त्य हुन्छ, सुशासनको प्रत्याभूति पाउँछन्, तर काहीँ पनि केही पनि उन्नति भएन। किन, के कारण?
तर बाटो त यही हो। अहिले गर्न सकेन भनेपछि पनि यो संयुक्त चाहिने सहकार्यबाट कसरी अब अगाडि गर्न सकिन्छ भनी सोच्ने हो, सुधार गर्ने हो, बाटो यही हो। यसलाई छोडेर अर्को बाटो जानुहुन्छ, तपाईँले दिनुहोस् न विकल्प। अहिलेको चाहिने वास्तविक चाहिने शक्तिहरू को छन्, हावादारी कुरा गरेर हुन्छ, शक्तिहरू को छन्, पार्टीहरू को छन्, त्यो विकल्प दिनुहोस्, देखाउनुहोस्, यो आयो भने हुन्छ भनेर देखाउनुहोस्। नभएका अनि जनताले निर्वाचनमा फ्यालेका तिनीहरूलाई विकल्प देखाएर त काम भएन नि। हामी त डेमोक्रेसीमा छौँ।
तर काङ्ग्रेस एमाले गठबन्धनको विरुद्ध मान्छेहरू अब सडकमा आउन थालिसकेका छन्। प्रचण्ड, रवि लामिछाने, सीके राउत एउटा मोर्चाबन्दी हुनुहुन्छ अहिले पछिल्लो समय। त्यो सम्भव छ कि छैन राजनीतिमा?
होइन, उहाँहरू मोर्चा बनाउनुला आउनुला, तर चाहिने केही समय चाहिँ काङ्ग्रेस र एमालेकै राजनीतिमा चाहिँ वर्चस्व हुनेछ। उनीहरूले कसरी काम गर्छन्, राम्ररी काम गरे भने राजनीति अगाडि बढ्छ, प्रजातन्त्र बलियो हुन्छ। राम्ररी काम गरेनन् भने अगाडि बढ्दैन, प्रजातन्त्र बलियो हुँदैन। यति मात्रै कुरा हो। अहिले चाहिने काङ्ग्रेस र चाहिने एमालेलाई पन्छाउँछौँ, हामी आउँछौँ भनेर जति कुदेपछि पनि अहिले त्यो चाहिँ तत्कालको सम्भावना छैन।
किनभने 46 सालको जनआन्दोलनपछि तपाईँ एकजना इमान्दार राजनीतिज्ञ कृष्णप्रसाद भट्टराईको क्याबिनेटमा बसेर काम गरेको मान्छे, भले जीवनमा एक रुपियाँ पनि घुस खानु भएन, भ्रष्टाचार गर्नु भएन कृष्णप्रसाद भट्टराईले। म उहाँलाई धेरै सम्मान गर्छु, आज हाम्रो बिचमा हुनुहुन्न। तर अहिलेको नेताहरूको कुरा सुन्दाखेरि बिहानदेखि बेलुकासम्म घुसकाण्डमा, भ्रष्टाचारमा, लेनदेनमा, बिचौलियाहरूको प्रभावमा किन पर्छ नेताहरू? यो सरकारले पनि, काङ्ग्रेस एमाले गठबन्धनले पनि खोइ त भ्रष्टाचारलाई कारवाही गरेको? निलाम्बर आचार्यजी, मेरो प्रश्न।
भ्रष्टाचारका घटनाहरू भएका छन्, सञ्चार माध्यमहरूले पनि धेरै कुरा उजागर गरेको छ। सनसनीखेज मात्रै होइन कि वास्तविक रूपमा तथ्यगत रूपमा नै पनि लेखिएका छन्, आएका छन्। हामीले पनि आशा गरेका थियौँ कि चाहिने ती चाहिने काण्डहरूबारे छानबिन होला, केही निष्कर्षमा पुग्ला, त्यो हुन सकेको छैन। हुन नसकेका हुनाले नै त्यो हुनुपर्छ भनेर जोड दिनुपर्ने आवश्यकता छ। त्यतातिर जाउँ। अब के भनेपछि होइन खै त काम गरे भनेर चाहिँ होइन बुझेँ, खै त चाहिने
होइन, परिणाम खोज्छ नि जनताले त, डेलिभरी चाहेका छन्। किसानले मल पाउँदैन, बिउ पाउँदैन, हाम्रो देशमा महँगी बढ्या छ,
हो सुन्नुहोस् न, हो त्यसैले त खै त भनेर निराश हुने होइन कि त्यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, किन गरेनौ भनेर जोड दिनु पर्यो।
आयात बढ्या छ, निर्यात गर्न सकेका छैन, देशमा समस्या नै समस्या छ।
लछारेर मात्रै हुँदैन कि दबाव दिनु पर्यो, गर्नु पर्यो भन्नु पर्यो।
होइन, देशको ठुल्ठुला दुईवटा पार्टी मिलेर बनेको सरकारले काम गरेन भने अरूले गर्न सक्छ त? यो गठबन्धन असफल भयो भने देशमा के हुन्छ मलाई बताउनुहोस् त।
यो गठबन्धनले अहिले सकेन भने यो गठबन्धनमा सुधार हुनुपर्छ, यो गठबन्धनले काम गर्न सक्ने गरेर चाहिँ अगाडि बढ्नुपर्छ। गठबन्धनभित्र के के समस्या छन् ती समस्यालाई समाधान गर्नुपर्छ। मन्त्री परिषदभित्र के के समस्या छन् तिनलाई समाधान गर्नुपर्छ। त्यसकारण गठबन्धनले काम किन गर्न सकेन भन्ने पनि हेर्नु पर्यो। काम गर्न सकेन भनिकन भन्दाखेरि त्यो नसकेका कारणहरू हटाउनु पर्यो। किनभने अहिले हामीसित होला अनि 5 वर्ष 10 वर्षमा छैन अर्को विकल्प आउला, आउँदैन भन्ने होइन, यिनै जहिलेसुकै हुन्छन् भन्ने म पनि भन्दिनँ। तर अहिलेको चाहिने स्थितिमा, अहिलेको वास्तविकतामा प्रजातन्त्रको भविष्य, नेपालको भविष्य, नेपालको वर्तमान चाहिने स्थितिलाई सम्हाल्ने चाहिने कुनै शक्ति छ भने त्यो शक्ति भनेको काङ्ग्रेस र कम्युनिस्टको संयुक्त शक्ति हो। एक्लै फेरि सक्दैनन्।
तर काङ्ग्रेस एमाले गठबन्धनले हाम्रो देशमा छ नि जनतामा उत्साह उमङ्ग त ल्याउनु परेन। खोइ खुसी जनता बेखुसी छन्, आक्रोशित छन्, नेताहरूलाई गाली गरिरहेछन्, बिहानदेखि बेलुका छन्, नेताहरू भ्रष्ट भए, काम गर्न सकेनन्, मन्त्रीहरूले डेलिभरी दिन सकेनन्, मन्त्रीहरूको आलोचना भइरहेछ, राजीनामा आइरहेछन् त मान्छेहरूले। किन?
होइन, तपाईँहरू आलोचना गर्नुहुन्छ त अर्को विकल्प के छ त बताउनुहोस् न, कसले के गर्छ भन्नुहोस् न। आलोचना गरे त यस कारणले दुई किसिमका आलोचना हुन्छन्। एक त यो व्यवस्थालाई नै उल्टाउनु पल्टाउने यो विरोधीहरूको आलोचना, त्यसको कुनै मतलब छैन। दोस्रो के भनिकन भन्दाखेरि निराश भए चाहिँ होला भन्ने आश गरेका थिए अनि सुधारौँ भनेर चाहिँ आलोचना गर्ने, त्यो आलोचनालाई महत्त्व दिनुहोस्, सुधार गर्ने प्रक्रिया जानुहोस्, यो भएन गर्नुपर्छ भनेर दबाब दिनु पर्यो। आलोचना गरेर केही पनि भएन, यो पनि भएन, वो पनि भएन भनेर मात्रै हुँदैन। त्यो गर्नलाई चाहिने दबाब दिनुपर्छ, सिर्जना गर्नुपर्छ। के कारणले तिमीले गर्न सकेनौ त्यो कारणहरू हटाऊ भनेर भन्नुपर्छ। के कारण मानिस चाहिने ठिक भएनन् कि, अनि कसैको चाहिने भन्नुहोस् न डेलिभरी राम्रो भएन कि, कसैको नेतृत्व राम्रो भएन कि, कसैको क्षमता राम्रो भएन कि, अथवा काङ्ग्रेस र एमाले बिच जति समझदारी र जति चाहिने संयुक्तपन हुनुपर्थ्यो त्यो भएन कि, के कति कारणहरू भए, अथवा चाहिँ तपाईँले भने जस्तो के भन्नु भन्दाखेरि अपराधकर्मीहरू भ्रष्टहरू को चाहिने बढी दबाव पर्यो अनि बढी शक्तिशाली हुँदै गएका थिए कि तिनलाई कसरी चाहिने तह लगाउने भन्ने कुरामा चाहिने बाधा अडचन आइरहेछन् कि, ती सबै त हेर्नु पर्यो नि।
होइन, सबै कुरा हेर्नु पर्यो। काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्दाखेरि समस्या छ तपाईँले पनि भन्नुभयो, तर पनि यसको विकल्प छैन आज देशमा। यो गठबन्धनलाई कायमै राख्नुपर्छ।
यो गठबन्धनका चाहिने जे जति कमी त्रुटिहरू छन्, सुचारू रूपले काम गर्न नसक्ने जुन अवस्था छ त्यसको कारण पहिले आएर त्यो कारण दूर गर्नुपर्छ।
अनि संविधान संशोधन कुरा गर्दाखेरि तपाईँ त 2046 सालमा किसिमजीको क्याबिनेटमा बसेर काम गरेको व्यक्ति, त्यतिखेर तपाईँले संविधान ल्याउनु भयो होइन। तर अहिले आएर फेरि 62-63 सालको जनआन्दोलनपछि तपाईँ गिरिजाप्रसाद कोइरालाको आग्रहमा संवैधानिक समितिमा बसेर पनि काम गर्नुभयो। तर नेपालमा संविधान संशोधन प्रक्रिया अगाडि बढिराखेको छ, अहिलेसम्म हल्लै हल्ला छ, तर कुनै पनि एजेन्डामा छलफल भएको छैन। कुन कुन बुँदा संविधान संशोधन गर्ने, किन संविधान संशोधन गर्ने, के का लागि संविधान संशोधन गर्ने, किन दलहरूले गरेको सहमति कार्यान्वयन गर्दैनन्?
त्यो प्रष्टै छ नि त।
काङ्ग्रेस एमाले गठबन्धनले 7 बुँदे सम्झौता गर्यो।
7 बुँदे सहमतिमै भनेको छैन के का लागि गर्ने भनेर। मुलुक चाहिँ नि अस्थिरताको चक्रमा गयो। संविधान को कारणले कति अस्थिरता भएको छ, संविधानको कारणले हुने अस्थिरतालाई हटाउनुको निम्ति संविधान संशोधन गर्नु पर्यो। अरू अरू कारणले पनि अस्थिरता भएको छ। त्यस कारणले के भन्नु भन्दाखेरि संविधान संशोधन गर्नुभन्दा पहिले संविधानको समीक्षा गर्ने भन्ने कुरा छ। अभ्यासको, हामीले गरिआएको अभ्यासको त 10 वर्षको अभ्यासको समीक्षा गर्नु पर्यो। कहाँ त्रुटि भए, कहाँ कमजोरी भए, कहाँ संविधानको चाहिने कमी रह्यो, कहाँ चाहिने कानुनको कमी रह्यो, कहाँ अभ्यासमा गल्तीहरू हुन गए, त्यो हेर्नु पर्यो, औँल्याउनु पर्यो र जहाँ जहाँ सच्याउनु पर्छ सच्याउनु पर्यो। जहाँसम्म एक वर्षमा भएन भन्ने छ, एक वर्षमा भएन भन्ने कुरालाई यो त उहाँहरूको संयुक्त काम हो, दबाब दिनु पर्यो। अर्को वर्षमा होस्, 84सम्ममा यो यसमा निश्चित दिशा चाहिने अगाडि बढोस्, 84मा यो संशोधन गर्ने विचार गरेका छौँ भनेर त्यो संशोधन लिएर चाहिने जाउन् उहाँ जनतामा। त्यसले गर्दाखेरि संशोधनका बुँदाहरूले पनि जनताको चाहिने पाउँछ।
होइन, हाम्रो देशमा एउटा भाष्य खडा भएको छ निलाम्बर आचार्यजी, सङ्घीयता महँगो भयो, सेतो हात्ती कतिन्जेल पाल्ने प्रश्नहरू उठेको छ। म त देशभरि घुमेको छु पछिल्लो समय, सातै प्रदेश पुगेँ म, अस्ति पनि म हेटौँडा पुगेर आएँ, नयाँ मुख्यमन्त्री आइसक्नुभयो त्यहाँ इन्द्र बानिया, उहाँसँग मैले कुराकानी गरेँ। यो त सङ्घीयताको जुन किसिम खारेजीको बाटोतिर गइराखेको छ क्या मुलुक, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, म तपाईँलाई प्रश्न भन्छु, सङ्घीयता चाहिने पहिले थिएन, राजनीतिक पार्टीहरूले पनि सङ्घीयता ल्याएका थिएनन्। मेरो पनि सङ्घीयतामा माग थिएन, तर संहिता चाहिने के भन्दाखेरि राजनीतिक माग भएर चाहिने संहिता आएको हो। आइसकेपछि यसलाई खारेज गर्नेतिर होइन कि यो सङ्घीयतालाई कसरी प्रभावकारी र कसरी चाहिने कम खर्चिलो पार्ने भनेर सोच्नुपर्छ। संहिता नै खारेज गर्ने अब भएन भन्नेतिर जाँदाखेरि एउटा राजनीतिक समस्या उत्पन्न भएर राजनीतिक मागको रूपमा आइराखेको कुरालाई र त्यसलाई हामीले स्वीकार गरिसक्यो। अनि पहिले चाहिने संहिता स्वीकार नगरे गरिसकेपछि फेरि चाहिने फिर्ता जानुपर्ने, संहिता खारेज गरौँ भन्ने होइन कि संहितालाई राम्रो कसरी पार्ने, कति चाहिने प्रदेशहरू राख्ने, प्रदेशहरूमा चाहिने कति चाहिँ प्रदेश सभाका सदस्य राख्ने, कति मन्त्रीहरू राख्ने र प्रदेशको र चाहिने केन्द्रको सम्बन्ध कसरी चाहिने सुचारू बनाउने, छरितो बनाउने, प्रभावकारी बनाउने, यी सबै कुरामा हेर्नु पर्यो, अभ्यास हेर्नु पर्यो।
होइन, हाम्रो देशमा तपाईँले भन्नुभयो सङ्घीयता चाहिन्छ, अब यसको विकल्प छैन, तर सङ्घीयताले देशलाई बनाएन, विकास गरेन, समस्या आयो क्या। देशमा जताततै मन्त्री छ, जताततै सांसद छ, यति सानो सुन्दर राम्रो देशमा यति धेरै सांसद, यति धेरै मन्त्री, यति धेरै प्रदेश सरकार चाहिन्छ।
अनि के चाहिँ यो नेपाली काङ्ग्रेस एमाले सहित 7 पार्टी मिलेर अनि माओवादीलाई ल्याएर चाहिँ यो अन्तरिम संसदमा पनि सिट दिएको चाहिँ मिल्या थियो। किन भनेपछि राजनीतिक आवश्यकता आइपर्छ, त्यो आवश्यकतालाई सम्बोधन गर्नुपर्ने हुन जान्छ। यदि त्यो नगर्ने हो भने मुलुकमा काटमार चाहिनेले अझ निरन्तरता पाउँथ्यो, मानिस पीडित हुन्थे, विकास मात्रै होइन विकास भइसकेका छैन संरचनाहरू पनि ध्वस्त पारिन्थे। त्यसैले त्यसलाई सम्बोधन गर्नको निम्ति शान्ति प्रक्रियामा आउनु पर्यो। शान्ति प्रक्रिया आयो, त्यसले कमसेकम त्यो स्थितिलाई, हिंसाको स्थितिलाई बन्द। त्यस्तै चाहिने के भन्दा सङ्घीयता त चाहिने मधेस आन्दोलनको then हो नि। तसर्थ चाहिने त्यो आवाजलाई पनि हामीले सम्मान गर्नु पर्यो। मेरो आवाज थिएन भन्दैमा अन्यत्र उठे आवाजलाई सम्मान नगर्ने हो भने त मुलुकमा फेरि चाहिने के भन्दाखेरि यो सामाजिक चाहिने द्वन्द्व उत्पन्न हुन्छ, काम गर्न नसक्ने स्थिति हुन्छ। मुलुकमा त सबैलाई समेट्ने गरेर जानु पर्यो नि त।
हाम्रो देशमा अब विकासको मोडलको कुरा गर्दाखेरि तपाईँले त हेर्नु भएको छ, तपाईँ भारतमा बसेर पनि काम गर्नुभयो राजदूत भएर, भारतमा तीव्र गति विकास भइराखेको छ। नेपालको विकासमा आज हामी एउटा बहस गरौँ न, हामी कहाँ चुकिरहेछौँ, हाम्रो नेतृत्व कहाँ चुकिरहेछ र प्रधानमन्त्री केपी शर्मा ओलीका कदमहरू किन असफल भइराखेको छ, तपाईँ के भन्नुहुन्छ?
नेपालको विकासमा पहिले त म भन्छु के भनी भन्दाखेरि कम्युनिस्ट पार्टीहरूले कम्युनिस्ट धङधङीबाट आफूलाई मुक्त पार्नु पर्यो। अनि विकास भन्दाखेरि लगानी चाहिन्छ, यहाँका उद्योगपति पुँजीपतिहरूको पनि लगानी चाहियो, हाम्रा विदेशी पुँजीपतिहरूको पनि लगानी चाहियो। तिनीहरू ढुक्क हुने वातावरण कानुनले मात्र होइन, नेपालमा के के शक्ति छन्, कहिले के भन्छन्, कसो भन्छन् भन्ने हुन आउँछ। त्यसैले नेपालको विकासको निम्ति बहुत प्रष्ट शब्दमा सबैलाई विश्वास हुने गरेर नेपालले पुँजीवादी विकास गर्न बाँकी नै छ, अरू पुँजीवादी विकास गर्नुपर्छ। तर पुँजीवादी विकास गर्दा गर्दै चाहिने के भन्ने भन्दाखेरि सामाजिक सुरक्षाका कुराहरूलाई र सबैभन्दा कमजोर वर्गलाई चाहिने प्राथमिकता पनि दिनुपर्छ।
भनेर चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो धर्मको चाहिने आर्थिक दिशाले काम गर्दैन। र अर्को कुरा के धर्म छ भन्ने चाहिने जुन छाप छ, कम्युनिस्टहरू के हुने हो भन्ने छ, त्यो आशंकालाई व्यक्त होस् अव्यक्त होस्, त्यो आशंकालाई
त्यसो भए देश अब कम्युनिस्टहरूले बनाउन सक्दैन, कम्युनिस्टको नेतृत्व सरकारले देश बनाउन सक्दैन, कम्युनिस्टहरूले विकास गर्दैन। हाम्रो देशमा एउटा भाष्य त खडा भएको छ नि त फेरि।
होइन, कम्युनिस्टहरूले विकास गर्दैनन् भन्ने कुरालाई चाहिने के भने माओवादी एक किसिमका कम्युनिस्ट भए, अर्को माओवादीभित्र पनि चाहिने विप्लव चन्द एक किसिमका, अनि चाहिने मोहन विक्रम अर्को किसिमका, प्रचण्ड एक किसिमका, त्यस्तै अर्का कम्युनिस्ट चाहिने एमाले भए। त्यसैले किसिम किसिमका छन्, तिनीहरूका बिचमा पनि हामीले फरक छुट्याउनु पर्यो। जस्तो एमाले चाहिँ बढी प्रजातन्त्रतिर नगिच छ, प्रजातान्त्रिक संसदीय मान्यतामा बढी आएको छ। यदि चाहिँ एमाले अरू चाहिँ नि प्रजातन्त्रतिर चाहिँ शङ्काले हेर्नेतिर नगिच हुन जान्छ भने एमालेप्रति पनि शङ्का उत्पन्न हुन जान्छन्। त्यसले गर्दा फेरि बाहिर पनि शङ्का उत्पन्न हुन्छ। त्यसले दरिलो किसिमसित आउनुपर्छ।
देशमा ठुला नेताहरू असफल भए, असक्षम भयो। केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, उहाँहरूले लगातार 20-25 वर्ष सत्तामा बसेर काम गर्नुभयो। काहीँ पनि उहाँहरूले कतै पनि परिणामहरू दिन सक्नु भएन, उपलब्धिहरू दिन सक्नु भएन, देशमा विकासमा जनतामा उत्साह जगाउन सक्नु भएन।
पहिलो कुरा भन्नुहुन्छ त, पहिलो कुरा तपाईँहरूले भन्नुहुन्छ कि 20-25 वर्ष लगातार गर्नुहोस् हो, 20-25 वर्ष कोही प्रधानमन्त्री भएको छ हामी कहाँ? त्यसैले चाहिँ नि के भन्दाखेरि हामी चाहिँ नि दिइदिन्छौँ, घोषणा गरिदिन्छौँ। अनि एउटा प्रधानमन्त्रीले 2-3 वर्ष चाहिँ लगातार काम गर्न पाएको छैन, अनि तपाईँ 20-25 वर्ष के सोध्छ, के उ गर्छ, आफ्नै पार्टीभित्र झमेला हुन्छ, अर्को पार्टीतिर झमेला हुन्छ, कामै गर्न पाएका छैनन्। उनले किन काम गर्न सकेनन् भन्ने कुरा हेर्नुहोस् हाम्रो इतिहास पृथ्वीनारायण शाहदेखि अहिलेसम्मको हेर्नुहोस्, ती प्रधानमन्त्रीहरू जो चाहिँ नि लामो समयसम्म काम गरे, चाहे भीमसेन थापा हुन्, चाहे चाहिँ चन्द्र शमशेर हुन्, जसले लामो समय पाए तिनीहरूले केही न केही गरेको हामीले देख्छौँ। चाहे चाहिँ हाम्रा महेन्द्र नै हुन् राजा, जसले चाहिँ नि उनै पाएनन्, छोटो समय पाए, तिनले केही गर्न सकेनन्। त्यसैले चाहिँ नि ओहो लगातार 35 वर्ष गरेका छन्। लगातार 35 वर्ष त प्रचण्ड मात्रै आफ्नो पार्टीको नेता हुनुहुन्छ, कोही अरू लगातार 35 वर्ष पार्टीको पनि नेता छैन।
तर केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बनिरहनु भएको छ, उहाँ पनि त 5.5-6 वर्ष त प्रधानमन्त्री बनिसक्नु भएको छ, उहाँले पनि त परिणाम दिन सक्नु भएन। शेरबहादुर 5 पटक प्रधानमन्त्री बन्नुभयो, उहाँ पनि करिब करिब 6-7 वर्ष प्रधानमन्त्री बनिसक्नु भएको छ। प्रचण्ड 3-4 वर्ष प्रधानमन्त्री बन्नुभयो, खोइ त परिणाम।
पटक गरेर हुँदैन, किन भनेपछि जति पटक भएपछि पनि 6 महिने पटक 9 महिने पटकमा त उसले केही गर्नै सक्दैन। तसर्थ पटक नगनौँ, हामीले प्रधानमन्त्री भएकालाई समय दिउँ।
ठुला नेताहरू असक्षम भए, उनीहरूले अब विश्राम लिनुपर्छ राजनीतिबाट, उनीहरूको औचित्य सकियो। तीन दलका तीन नेताहरू मान्छेले नामै किटान गर्छन्, तपाईँ के भन्नुहुन्छ?
म त्यसो भन्दैन, म त चुनावमा जानुहोस्, चुनावले चाहिने जे भन्छ त्यही हुन्छ। हामीले चाहिने प्रजातान्त्रिक अभ्यास हो, संविधानले त्यही भन्छ, चुनावले निर्धारित गर्ने हो। अनि मुलुकलाई नेतृत्वविहीन चाहिने तुल्याइदिने भन्ने कुरा त अर्को नेतृत्वले विस्थापित गर्न सक्ने स्थिति देख्यो भनेपछि विस्थापित होलान्, त्यो अर्को नेतृत्व उठ्नु पर्यो नि, आउनु पर्यो नि। त्यसैले चाहिँ त्यो चुनावैबाट आउने हो अर्को नेतृत्व पनि, चाहे चाहिने पार्टीको आन्तरिक चुनाव होस्, चाहे देशको आम निर्वाचन होस्। तसर्थ चाहिँ त्यो नआउँदासम्म चाहिँ यो भएन भन्ने तत्पश्चात चाहिने अरूले चाहिने अवाञ्छित तत्त्व बाहिरका र भित्रकाले अवाञ्छित तत्त्वले हस्तक्षेप गर्ने मौका दिने हुन सक्दैन। किनभनेपछि यी पार्टी बलिया हुनलाई भएछन्, कसैलाई बिझेको होला, कसैलाई मन नपरेको होला, हिजो फालिएकाहरू देशभित्रकालाई बिझेको होला, र त्यस्तै विदेशका पनि हाम्रो नीतिमा चाहिने स्वाभिमान बढी देखा पर्यो भनेर कसैलाई बिझेको होला। त्यस कारण चाहिँ नेतृत्वलाई फालिदिने भन्ने, अर्को नेतृत्व उठ्नुपर्छ, अर्कोले विस्थापित गर्छन्, विस्थापित हुन्छन्, त्यो त प्रजातान्त्रिक अभ्यास हो।
तर एउटै अनुहार कतिन्जेल हेर्ने क्या? केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डलाई जनताले
होइन, यत्तिका विकास गरेका छन्, एउटै अनुहार त चाहिने छिमेकमा जताततै कति वर्षसम्म हेरिराख्नु भएको छ तपाईँले। अनि लगातार फेरि यहाँ त लगातार पाउँदै पाएनन्, अनि लगातार 2 वर्ष पनि पाएनन्। अहिले चाहिँ ओलीजीले 2 वर्ष पाउनुहुन्छ कि भन्ने आश छ हो कि। गर्दाखेरि तपाईँले चाहिँ नि कति हेरिराख्ने भन्नु, तपाईँ मिच्छिनुभयो भनेपछि चाहिँ नि जानुहोस्, निर्वाचन प्रक्रियामा जानुहोस्, मतदातालाई कन्भिन्स गर्नुहोस्, यी नेताहरू भएनन् भन्नुहोस्, त्यो नेताहरूको ठाउँमा अर्को नेताहरूलाई चाहिने देखाउनुहोस्, अर्को नेताहरूलाई उठाउनुहोस्, अर्को नेताहरूले विस्थापित गरून्, भइहाल्छ नि। के भनेपछि एउटा चाहिने बाटो, एउटा माध्यम, एउटा उपाय अप्नाइसकेपछि हिजो के थियो? सरकार बदल्नु पर्यो भने के गर्नु पर्थ्यो? सरकार बदल्नु पर्यो भने त्यो मान्छेलाई मार्नु पर्थ्यो। हिजो चाहिँ शाहकालमा पनि त्यही भएको छ, हिंसै हिंसा भएको छ। जहाँ चाहिने के तानाशाही हुन्छ, सरकारलाई बदल्ने चाहिने हिंसा र षड्यन्त्र हुन्छ। अहिले सरकारलाई बदल्न त सजिलो छ नि त। तपाईँले बदल्नु पर्यो भनेपछि जानुहोस्, जनतामा जानुहोस्, यी भएनन् भन्नुहोस्, अहिले पनि प्रचार गरे हुन्छ र नेतृत्व उठ्यो हुन्छ, यो मान्छेले गर्न सक्छ भन्ने जनताले
किनभने तपाईँले त हेर्नु भएको छ नि नेपाललाई 46 सालपछि होइन, तपाईँ त एकदम अध्ययन गरेर सूक्ष्म रूपमा देशको हरेक गतिविधिलाई तपाईँले निहाल्नु भएको छ, हेर्नु भएको छ नि त। के देशमा विकास भएको छ त? नेताहरू सफल भए त? आज मलेसिया कहाँ पुग्यो हेर्नुहोस् त, विकास भएको छैन तीव्र गतिमा।
हेर्नुहोस् देशमा
सिङ्गापुरमा विकास भएन, भारतमै विकास भएन, हेर्नुहोस् त कति विकास भयो, चिनमा विकास भयो, जापानमा कति विकास भयो।
त्यसो भने चिनको पद्धति अपनाउने त, त्यसो भने मलेसियाको पद्धति अपनाउने त। हामी त प्रजातान्त्रिक पद्धतिमा गएको छौँ। प्रजातान्त्रिक पद्धतिभित्र विकास चाहिने जति हुनुपर्ने थियो भएन, तर विकासै भएन केही पनि। काठमाडौँ फेरिया छ, सडकहरू फेरिएका छन्, अनि कति शिक्षित आएका छन्। हिजो कतिवटा अस्पताल थिए, आज कति अस्पताल खुलेका छन्।
होइन, 10 वर्षमा भारतमा कति विकास भयो हेर्नु त, सडकमा हेर्नुहोस् त।
सुन्नुहोस्, भन्नुहोस्, हिजो कतिवटा विश्वविद्यालय थिए, आज कति विश्वविद्यालय छन्। हिजो कति शिक्षित थिए, आज कति शिक्षित छन्। हिजो हाम्रो चाहिने सरदर आयु कति थियो हाम्रो, आज 71 वर्ष छ।
तर नेताहरू भ्रष्ट भए, काम गर्छन् आफ्नै लागि, नातागोतालाई बनाउँछन्, नियुक्तिहरूमा हरेक क्षेत्रमा भागबन्दा।
अब फेरि तपाईँ त्यसमा आउनु, एउटा तर्कमा जानुभएको थियो, तपाईँले केही हुँदै भएको छैन भनेर भन्दै हुनुहुन्थ्यो। केही भएको छ, तर जो भएको छ त्यो चाहिँ नि सन्तोषजनक हुँदैन, त्यतिले पुगेन भन्ने मात्रै हो। केही विकासै भएको छैन, केही देशै भएको छैन। यत्र नेपालीहरू संसारभरि घुमिराखेका छन्, संसारको अनुभव आइरहेछ। अनि हाम्रा चाहिने अहिले राजनीतिमा शिक्षित मानिसहरू आइरहेछन्, पढे लेखेका मानिस आइरहेछन्, अनि भोलि चाहिँ नि तिनीहरूले सम्हाल्लान् भन्ने हाम्रो आशा रहेको छ। यो योग्य मानिसहरू छन्, तर तिनीहरू चाहिँ नि माथि उठ्न, जनतालाई प्रभाव पार्न केही समय लाग्ला। त्यसो निराश भएर त काम हुँदैन नि। हामीले आशा लिएर अनि जो अलिकति चाहिने आशा लाग्दाहरू छन् तिनलाई चाहिने प्रोत्साहन दिएर अगाडि बढाउनुपर्छ।
त्यसो भए कूटनीतिमा आर्थिक नीति पनि आवश्यक छ हाम्रो देशको विकास र समृद्धिमा। भारतको, चिनको, अमेरिकाको सबैको सहयोग हामीलाई चाहिन्छ।
चाहिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बनेको पनि 13 महिना पुग्न लाग्यो। अहिलेसम्म भारतले आधिकारिक रूपमा निम्तो दिएको छैन। किन होला नेपालको प्रधानमन्त्रीलाई भारतले रातो कार्पेट ओछ्याएर स्वागत गर्न चाहेन?
भारतले त निम्तो दिँदैछ। अहिले आजै मैले न्युज पढिरहेको थिएँ, भारतको परराष्ट्र सचिव निम्तो दिन आउँदै हुनुहुन्छ, भाद्र 31 गतेदेखि चाहिने भ्रमण हुनेवाला छ भनेर पढ्दै थिएँ। त्यसैले चाहिने दुई देशका बिचको सम्बन्धमा यो भ्रमणको आदान प्रदान हुनुपर्दछ, भ्रमण हुने भएको छ, त्यो राम्रो कुरा हो। तुरन्तै भ्रमण भएन भनेर चाहिँ नि चिन्ता लिनुपर्ने, यसलाई चाहिँ नि अतिरञ्जित गर्नुपर्ने आवश्यकता छैन। तर तुरन्तै भ्रमण नहुनको कारण भने के भन्दा केही चिसोपन रहेछ भन्ने चाहिँ देखाउँछ, त्यसलाई पनि जानकारीमा लिनुपर्छ।
है, नेपाल भारत सम्बन्धमा तपाईँले जसरी हेर्नु भएको छ, निहाल्नु भएको छ, तपाईँले अनुभव पनि गर्नु भएको छ भारतमै बसेर, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि तपाईँको भेटवार्ता भयो। मलाई के बताउनुहोस् भन्दाखेरि साँच्चीकै नेपाल भारत सम्बन्धमा समस्या कहाँनिर छ?
नेपाल भारत चाहिने सम्बन्ध जतिको गाढा छ, जतिको निकट छ, जतिको व्यापक छ, त्यस्तो किसिमको सम्बन्ध चाहिने अरू देशसँग नेपालको छैन र त्यतिको सम्बन्ध अरू देशसँग भारतको पनि छैन। यति निकटता र यति व्यापकता छन्। र हाम्रो चाहिने इतिहासका केही चाहिने इतिहासबाट आइराखेका बोझहरू छन् के, ती बोझहरूलाई हामी मिल्काउन सकेका छैनौँ। चाहे सीमा विवादका कुरा होलान्, चाहे 1950 को सन्धि हुन्, ती इतिहासबाट आएका हुन्, अहिलेका नेताहरूले उत्पन्न गरेका होइनन्। त्यसैले त्यो इतिहासलाई पनि हामीले सम्बोधन गर्नुपर्ने आवश्यकता छ। त्यो इतिहासको सम्बोधन गर्ने क्रममा चाहिँ नि अलिकति ढिलाइ उत्पन्न भएको छ, एउटा त्यो रहेको छ।
अर्को के रहेको छ भन्दा अहिले संसार चाहिने जोडिएको छ, कता कता के भन्दाखेरि ले अरूसित हिँडडुल गर्यो, अरूसित सम्बन्ध राख्यो भने मबाट टाढा भयो कि भन्ने आशंका गर्ने व्यक्ति ऊ छ। जस्तो चिनसँग नेपाल लाग्यो कि भन्ने आशंका गर्ने छ, त्यसले पनि सम्बन्धलाई गर्छ। र हामीले प्रष्ट किसिमसित चाहिने भन्नुपर्छ, चिनसँगका सम्बन्ध चाहिने कुनै पनि मानेमा भारतको सँगका सम्बन्धलाई चाहिने कमजोर पार्न चाहिने लक्षित हुँदै हुँदैनन्। भारतसँगका सम्बन्ध हामी जतिसुकै बलियो पार्छौँ, चिनसँग सम्बन्ध पनि हामी बलियो पार्छौँ। त्यसैले यी कुराहरूमा प्रष्टता ल्याउनु र हामी दुईवटा यस्ता नजिकका देश हौँ त सँगै बसेर यी सबै कुरालाई छिनोफानो गर्न सकिन्छ। केही समस्याहरू छन् जो अहिले समाधान हुन सक्दैन भने यसरी समाधान गर्दै जाउँ भनेर जो इतिहासबाट आइराखेका समस्या गर्न सकिन्छ। त्यसैले कहिलेकाहीँ चाहिँ ती कुराहरूले पनि अलिकति चिसोपन ल्याइदिन्छन्।
होइन, नेपाल भारत सम्बन्धमा चिसोपन छ र आज?
चिसोपन देखियो नि त, तपाईँले नै भन्नुभयो कि चाहिने
केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बिचमा संवाद त भइराखेको छ, कहिले सिङ्गापुरमा कहिले अमेरिकामा।
यो कुरा व्यक्तिको मात्रै होइन, कुरा चाहिँ दुई देशको हो। दुई देशका सम्बन्धहरू कस्तो गइराखेका छन् भन्ने हो। दुई देशका सम्बन्धहरूलाई निर्धारित गर्ने दस्तावेजहरू कस्ता छन् भन्ने हो। ती दस्तावेजहरूलाई चाहिँ पुनर्विचार गर्ने विचार समय आयो कि आएन, अहिलेको समयानुकूल बनाउनु पर्छ कि पर्दैन भन्ने कुरा हो। समयानुकूल बनाउनु पर्छ भन्ने दुवै देशले सहमति पनि जनाए। सहमति जनाइसकेपछि समयानुकूल किन बनाइएन त, त्यतातिर किन अगाडि बढेन भन्ने प्रश्न उत्पन्न हुन्छ। कसले गर्दा भएन भन्ने हुन्छ। दुवै देश बसेर छिनोफानो गर्नुपर्छ।
एकपटक मलाई गिरिजाप्रसाद कोइरालाले के भन्नुभयो भन्दाखेरि भारतसँग हामीले राम्रो सम्बन्ध राख्न सकेन भने नेपालको विकास पनि हुँदैन, प्रगति पनि हुँदैन, उन्नति पनि हुँदैन, राजनीतिक स्थायित्व पनि हुँदैन भनेर भन्नुभयो। त्यसमा सत्यता छ?
त्यसमा धेरै हदसम्म सत्यता छ। भारतले पनि हामीसित सम्बन्ध राखेन भने भारत चाहिने विश्व शक्ति बन्ने चाहिने जो आकाङ्क्षा छ, विश्व नेता बन्ने जो आकाङ्क्षा छ, त्यसमा निकै ठुलो समस्या उत्पन्न गर्छ। नेपाल कम महत्त्वपूर्ण देश छैन, यो कुरालाई भारतले पनि बुझेको छ। भारत कम महत्त्वपूर्ण छैन हाम्रो लागि भन्ने हामीले पनि बुझेका छौँ। त्यसैले त हामी भारतसँग चाहिने सम्बन्ध राम्रो पार्न, जहाँ असमानता छन् ती असमानता हटाउन, जहाँ चाहिने हिजोका धङधङ्गी छन् तिनलाई हटाएर आजको समयानुकूल बनाउन हामी चाहिने जोड दिन्छौँ। यदि सम्बन्ध हामीलाई प्यारो नभइदिएको भए, आवश्यक नभइदिएको भए त हामी यति जोड दिने थिएनौँ नि, ए नभए पनि हुन्छ भन्ने थियौँ नि त।
तर सीमा विवादको समस्या समाधानको बारेमा कुरा गर्ने हो भने 2062-63 सालको जनआन्दोलनपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीको रूपमा भारत भ्रमण जानुभयो। त्यतिखेर उपप्रधानमन्त्री परराष्ट्र मन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, अहिलेकै प्रधानमन्त्री। एउटा सहमति भयो, नेपाल भारत सीमा विवाद 98%, 98% चाहिँ समाधान भयो भनेर उहाँहरूले भन्नुभयो, वक्तव्य निकाल्नुभयो। त्यसमा कति सत्यता छ?
98 त नहोला, 97% चाहिने त्यसमा सीमा को कुरामा यसरी यो सीमा चाहिने हुने यहाँ सीमा हो भन्ने भएको छ। तर त्यो सीमाङ्कन गर्नलाई अलिकति समस्या के छ भने त्यही 10 गजामा पनि चाहिने अतिक्रमण भएको छ। जहाँ जहाँ हाम्रो समझदारी कायम भइसकेको छ त्यसमा पनि अतिक्रमण छ। 10 गजालाई मात्रै हामीले खाली पारिदिउँ भनेपछि हाम्रा सुरक्षाका सम्बन्धहरू पनि, सीमाको दुरुपयोगका कुरा पनि धेरै हराएर जान्छन्। त्यसैले यो 97%लाई पनि चाहिने राम्ररी व्यवस्थित गर्नु, जहाँ हाम्रो सहमति भइसकेको, सन्धि हुन बाँकी छ, सहमति भइसकेको छ, त्यसलाई पनि व्यवस्थित गर्नुपर्ने। सीमा स्तम्भ हराएका छन्, यही 97%मा पनि चाहिने दुवैतिरबाट एकअर्काको जग्गामा अतिक्रमण भएका, लोकल अतिक्रमण हुन् भएका छन्। यी सबै समस्यालाई पनि सल्टाउनु पर्नेछ। अब बाँकी चाहिने जो 3% छ करिब, यो 3% त चाहिँ बढी जटिल हो, इतिहासबाट आएको हो। यसलाई कसरी चाहिने समाधान गर्ने भनेर दुई देश बसेर चाहिँ टुङ्ग्याउनु पर्छ, छलफल गर्नुपर्छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग तपाईँले भेट्दाखेरि उहाँ नेपाललाई अत्यन्तै माया गर्ने नेता हो।
माया गर्ने मान्छे हो, नेपाललाई मान्ने मान्छे हो अनि र नेपाल त गुरुहरूको देश, ऋषिमुनिहरूको देश, श्रद्धाको देश भन्ने ठान्ने मान्छे हो। त्यसैले चाहिने नेपालप्रति भावनात्मक उनको सम्बन्ध छ। राजनीतिक रूपमा चाहिँ हाम्रा अप्ठ्याराहरू होलान्, हुन सक्लान्, तर नेपालप्रति, नेपालको इतिहासप्रति अनि नेपाल चाहिँ देवभूमि हो।
भन्ने धारणाप्रति।
अब भारतले नेपालको विकासमा सक्दो सहयोग गरिराखेको छ भनेर परराष्ट्र मन्त्री डाक्टर आरजु देउवाले भन्नुभयो, त्यसमा कति सत्यता छ? र नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि ठ्याक्कै अब प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, के के विषयमा कुरा गर्ने त यसपटक?
हेर्नुहोस्, भारतले चाहिँ नि हाम्रो विकासमा सहयोग नगरेको भए हाम्रो विकास अहिले जस्तो छ त्यति हुन्थेन। अन्यत्रबाट चाहिने जुन सहयोग प्राप्त भएको छ त्यो सहयोग प्राप्त हुनलाई पनि भारतको हामीलाई सहयोग चाहिन्छ। अन्यत्र व्यापार गर्नलाई पनि भारतबाटै चाहिने पारवहन गर्छौँ। पारवहनको समस्या त धेरै हदसम्म हामीले समाधान गरेका छौँ, अझ अरू बाँकी छन्। अरू चाहिने हामीले पोर्टहरू खोजिरहेछौँ, जलमार्गहरू खोजिरहेछौँ, त्यो त विकास हुँदै जान्छ। भारतले हाम्रा चाहिने पूर्वाधारमा, हाम्रा कैयौँ अन्य संरचनाहरूमा मद्दत गरेका छन्, देखिएकै छन्। अनि तसर्थ भारतले विकासमा सहयोग गरेन भन्ने होइन, तर चाहिने के भनेपछि भारतबाट हामीले अझ बढी सहयोग, भारतका पुँजीपति उद्योगपतिहरूबाट नेपालमा बढी लगानी, यहाँ बढी उत्पादन हुने र यो उत्पादन चाहिने भारतको बजारमा चाहिने सहज रूपमा पुग्ने र हाम्रो व्यापारमा जो असन्तुलन छ त्यो असन्तुलन घाटा हट्ने होस् भन्न चाहन्छु।
होइन, ऊर्जा क्रान्ति आजको आवश्यकता हो देशमा, होइन? हामीले उत्पादन गरेको बिजुली भारतमा हामीले बेच्नुपर्छ र नेपाल सरकारको मार्गचित्र पनि बाहिर आइसकेको छ। 10 वर्षमा 28,500 मेगावाट बिजुली उत्पादन गर्ने, भारतलाई बेच्ने, त्यो सम्भव छ?
हेर्नुहोस्, ऊर्जा बेच्ने मात्रै होइन, हामीले उत्पादन गर्ने ऊर्जा नेपालमा चाहिने खपत हुने किसिमले उद्योग धन्दा चाहिने विकास गर्नु पर्यो भन्ने त्यतातिर पनि लाग्नु पर्यो। हामीले उत्पादन गर्ने चिजहरूतिर पनि हेर्नु पर्यो। त्यो ऊर्जा त हामीलाई होला, कारखाना बनाउनलाई होला, यातायात सञ्चालन गर्नलाई होला पनि चाहिएला नि। त्यसरी त हामीले उद्योग धन्दा 10 वर्षमा 20 वर्षमा कति गर्छौँ, हामीलाई बिजुली कति चाहिन्छ, हामीले चाहिने उत्पादन गर्ने बिजुली पुग्छ पुग्दैन, हामीले पुगिसकेपछि हामीले बाहिर दिने हो कुरा। हामी विकासै नगर्ने, बिजुलीलाई मात्रै पक्रेर बस्ने, त्यो पनि चाहिँ भएका कुरा कति 27 वर्ष भइसक्यो। अनि यो चाहिँ उता महाकालीको चाहिँ कथा, पञ्चेश्वरको कथा कथा नै रहेको भइराख्ने भन्दाखेरि त भएन नि। हामीले चाहिँ अन्य क्षेत्रबाट विकास, हाम्रा सडकहरूलाई अझ विकास गर्नु पर्यो, अनि हाम्रो शिक्षाको क्षेत्रमा विकास गर्नु पर्यो, पर्यटनको क्षेत्रमा विकास गर्नु पर्यो।
50 लाख भारतीय पर्यटकलाई हामीले ल्याउन सक्दैनौँ?
सक्छौँ हो, किनभने पर्यटन ल्याउनुको अर्थ सडक राम्रो हुनु पर्यो, पानी राम्रो हुनु पर्यो, होटल राम्रो हुनु पर्यो, लगानी हुनु पर्यो नि त।
अनि खोइ त ल्याएको अहिले।
त्यो लगानीको निम्ति आकर्षित गर्नु पर्यो। त्यसैले चाहिँ नि भारतबाट हामीले लगानीको पनि त अपेक्षा गरेका छौँ। लगानी नभए तपाईँसित पुँजी छैन, कसरी गर्नुहुन्छ? त्यो लगानी भित्र्याउनलाई चाहिँ नि विश्वासको वातावरण गर्नु पर्यो। तपाईँ चाहिँ छिनछिनमा सरकार बदल्नुहुन्छ, कसरी विश्वासको वातावरण सिर्जना हुन्छ? तपाईँका परराष्ट्र मन्त्री आज छन्, एक वर्षमा चाहिँ नि अर्का आइपर्छन्, कसरी चाहिँ नि अन्तर्क्रिया अगाडि बढ्छ? बुझ्नुभयो कि? त्यसकारण चाहिँ नि आफू बलियो हुनु पर्यो, सरकार बलियो हुनु पर्यो। सरकार बलियो भएर चाहिँ नि काम पनि बलियोसँग गरिरहेछ भन्ने देखिनु पर्यो।
जस्तो कश्मीरकै कुरा गर्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 370 जुन धारा थियो नि संविधानको, त्यो हटाएर त्यहाँ व्यापक रूपमा प्रगति र विकास भएको छ। कश्मीरको कुरा गर्ने पछिल्लो
मलाई कश्मीरमा नतान्नुहोस्, किनभने यो भारतको चाहिने आन्तरिक मामिला हो, मेरा आफ्ना केही धारणाहरू होलान्, त्यसैले म यो सार्वजनिक रूपमा चाहिने यस विषयमा टिप्पणी गर्न त्यति उचित ठान्दिनँ।
भारतीय लगानीकर्ताहरू नेपालमा जति आउनु पर्छ त्यति किन आएनन्? तपाईँले नयाँ दिल्लीमा धेरै उद्योगपति व्यापारीलाई भेट्नुभयो, छलफल पनि गर्नुभयो, किन, के कारणले?
हाम्रो सम्बन्धहरूमा चिसोपन नआउने वातावरण हुनु पर्यो, त्यसैले एउटा यो हुनु पर्यो। अर्को के भन्नु भन्दा हाम्रो नीतिमा स्थिरता हुनु पर्यो। कागजमा लेखेर मात्रै भएन कि सजिलो किसिमसित, विश्वासिलो किसिमसित यहाँ लगानी गर्न सकिने, नाफा लैजान सकिने स्थिति चाहिँ हुनु पर्यो। त्यसैले विश्वासको वातावरण, उद्योगपतिलाई विश्वासको वातावरण चाहिन्छ। उद्योगपति पुँजीपति भने त नाफा हुने हुन्, अनि नाफा कमाउने र उनका जो चाहिने आयोजनाहरू हुन्छन्, कारखाना हुन्छन्, उनका जे जति चाहिने लगानी हुन्छ त्यो यहाँ सुरक्षित होस् भन्ने पनि चाहिने प्रत्याभूति चाहन्छन्। तपाईँ यहाँ उथलपुथल गर्नुहुन्छ, आन्दोलन भइरहेको छ, हडताल हुन्छ, अनि तत्पश्चात बन्द हुन्छन्, वातावरण त्यस्तो नहोस् भन्ने हुन्छ।
यी पार्टीहरू आपसमा लडिरहेछन्, भोलि के गरिदिने हुन् भन्ने वातावरण हुन्छ। त्यसैले हाम्रा कमजोरीहरूलाई हामीले सच्याउनुपर्छ। भारतबाट चाहिने जे जति प्रोत्साहन दिनुपर्ने हो, सहयोग गर्नुपर्ने हो, त्यो कुरामा हामीले भारतलाई यी कुरा तिमीहरूबाट हामीलाई चाहिन्छ भनेर त्यो लिन सक्नुपर्छ। त्यही हो।
अब नेपाल भारत सहयात्रा सहकार्यमा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणपछि सम्बन्ध प्रगाढ सुमधुर होला, चिसोपन हट्ला?
अहिले चाहिँ नि यो त्यो दिशामा भइरहेछ नि। त्यो एकै दिन बिजुली बाल्या हो र एकै दिन खट्ट पारेर चाहिने राम्रो, त्यो त प्रक्रिया हो। राम्रो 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 हुँदै जान्छ। कहीँ बिचमा घ्यास चाहिँ ठेस लाग्ला, फेरि चाहिँ अगाडि बढ्नुपर्छ। हेर्दाखेरि त ठेस लाग्छ, यत्रो व्यापक सम्बन्ध छ, कहीँ समस्या उत्पन्न हुन्छन्, कहीँ केही हुन्छन्। अनि भारतमा के छ, त्यत्रो विशाल देश छ, कहीँ चाहिने आन्दोलनमा हुन्छ, कहीँ आतङ्क चलिरहेको हुन्छ, कहीँ केही चलिरहेको हुन्छ, तर विकास भइरहेछ। त्यस्तै हो हाम्रो सम्बन्ध पनि यति व्यापक छ, कहीँ समस्या छन्, कहीँ राम्रोसित गइरहेछ। समस्या भएलाई सम्बोधन गर्दै जानुपर्छ, राम्रोसँग भइरहेकोलाई अझ राम्रो पार्नुपर्छ।
अब नयाँ दल नयाँ शक्तिको कुरा गर्न चाहन्छु देशको राजनीतिमा, र बाबुराम भट्टराईदेखि रवि लामिछानेको कुरा गर्दा उहाँहरूको सहकार्य सहयात्रा लामो समय जान सक्छ? अब किन सक्दैन, के कारणले सक्दैन?
सक्दैन। किनभने यो स्वार्थको सहयात्रा हो, देशको स्वार्थ होइन कि व्यक्तिगत स्वार्थ हो।
बाबुराम भट्टराई त आज जेलमै गएर भेट्नुभयो, उहाँले भन्नुभयो त्यहाँ अन्याय भएको छ।
अन्याय भएको होला, किनभने जेलमै बस्नु पनि त अन्याय हो। जेलमा बस्ने काम नगरे भए हुन्थ्यो, अथवा जेलमा बस्ने स्थिति सिर्जना नभए हुन्थ्यो। कसको दोष छ त्यो निर्कुल हुँदै गर्ला, तर के भने भन्दाखेरि जेलमा बस्नु त कसैलाई पनि राम्रो लाग्दैन नि त। उहाँमा जेलमा जानुभयो, आफ्नो चाहिने कलिग हो, भेट्नुभयो, अनि होला उहाँहरूका आफ्ना चाहिने केही निकटताका कुराहरू होलान्। त्यसैले चाहिने
त्यसो भए बाबुराम भट्टराई अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जान सक्नुहुन्छ त सम्भावना देख्नुहुन्छ तपाईँ?
जो जहाँ गए पनि मैले अघि भनिसकेँ, तपाईँले चाहिने के भन्दाखेरि गफ, तपाईँले भन्नुभन्दा उहाँहरूले गफ गरेर चाहिने विकल्प शक्ति तयार हुनेवाला छैन।
वैकल्पिक शक्ति त्यसै आउँदैन, सितिबिति आउँदैन।
वैकल्पिक शक्ति काङ्ग्रेसबाटै एमालेबाटै उत्पन्न भयो भनेपछि अर्को वैकल्पिक शक्ति यो यिनीहरूले गर्छन् यो गर्छन् भनेर होलान् हो कि, अनि तिनीहरूले नै आफ्ना अहिलेका नेता पश्चात अर्को नेतृत्व चाहिने उत्पन्न होला। केही समयलाई चाहिने मैले अघि भने नि 10, 15, 20 वर्षको कुरा गरिरहेको छैन मैले, केही चाहिँ निकट भविष्यको लागि चाहिने काङ्ग्रेस र चाहिँ एमालेलाई विस्थापित गर्छु भनेर अर्को कुनै चाहिँ नि अहिलेका ससाना पार्टीहरू उत्पन्न
आइसके राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनमत पार्टी, नागरिक पार्टीहरू उनीहरू आइसके, मैदानमा आइसके।
के छ
मिसन 84मा काङ्ग्रेस एमाले निमिट्यान पारिदिने, भित्तामा पुर्याइदिने उनीहरूको भनाइ।
होइन। म भन्छु चाहिँ नि 84मा चाहिँ राष्ट्रपतिको प्रत्यक्ष चुनाव भएर ऋषि धमला राष्ट्रपतिमा उठाइदिउँ, उठ्छ भनेर भन्छु, हुन्छ। त्यसैले गफ गर्नलाई त जे गफ गर्दै पनि हुन्छ नि त, भन्दैन कि
त्यसो भए नेताहरूको यो गफ मात्रै हो, भाषण मात्रै हो, काङ्ग्रेस एमालेको विकल्प छैन मिसन 84मा।
के गफ मात्रै कसरी भन्ने त तपाईँलाई त नेपालभरिले चिनेको छ, त्यस कारण गफ मात्रै त त्यस्तै तिनीहरू पार्टी हुन्, तिनको नाम चले छन्, प्रधानमन्त्री भइसकेका हुन्, चिन्छन्। अनि त्यस तर के भन्ने भन्दा विस्थापित गर्छन्, वैकल्पिक शक्ति भन्छन् भन्ने कुरा कोरा गफ हो, उटोपिया हो।
तर जनताले अब के गर्छन् त्यो हेर्न बाँकी छ, किनभने तपाईँले त 46 सालदेखि अहिलेसम्मको हरेक निर्वाचनलाई हेरेर भोगेर आउनु भएको छ। हाम्रो देशको जनता हो सबभन्दा शक्तिशाली, किनभने धेरै निर्वाचनहरू देशमा भयो यो बिचमा। 62-63 सालको जनआन्दोलनपछि माओवादी उदयमान शक्तिको रूपमा आयो, पहिलो शक्तिको रूपमा आयो। 70सम्म आइपुग्दाखेरि माओवादी फेरि दोस्रो तेस्रो शक्तिमा पुग्यो मेरो प्रश्न। मधेस आन्दोलनपछि उपेन्द्र यादव उदाए, त्यसपछि फेरि उहाँ खुम्चिनु भयो, त्यसपछि फेरि राप्रपा उदाए, राप्रपा नेपाल उदाए, कमल थापाले 25 सिट ल्याउनु भयो पार्लियामेन्टमा। त्यसपछि नयाँ दलहरू फेरि कमजोर हुँदै गए र यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 20 सिट ल्यायो। काङ्ग्रेस एमालेकै कारणले हो नि त, होइन र? के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, एउटा कुरा के छ भन्नुहुन्छ भने काङ्ग्रेस र एमालेका जरा गहिरा छन्। यी चाहिने सानातिना कसैले चाहिने यो हाँगा हल्लाइदिए भन्दैमा यी जरा चाहिने ढल्नेवाला छैनन्। तसर्थ चाहिने अर्को वैकल्पिक शक्तिको लागि कोसिस गर्नुहोस्, उहाँहरूलाई शुभकामना छ। तर के भन्छ 5-7 वर्षमै 84मै आउँछु भनेर भन्ने चाहिने यी कोरा गफ हुन्, कोरा उटोपिया हुन्।
त्यसो काङ्ग्रेस एमालेको विकल्प 84मा नयाँ शक्ति नयाँ दलको उदय हुँदैन, त्यो कोरा गफ हो।
उदय हुन्छ, विकल्पको रूपमा हुँदैन।
विकल्पको रूपमा आउन सक्दैन।
84मा चाहिने ल्याउला गर्ला, अलिकति यिनीहरू त आउन् भन्ला, त्यसपछि 84 पश्चात 89मा आउला, यो प्रक्रियालाई चाहिने अगाडि बढाउँदै डेमोक्रेसी चाहिने बाँचिराखोस् होला, यो अर्को शक्ति उत्पन्न होला। अनि त्यो 89सम्म त माओवादी र अन्य चाहिने ससाना पार्टी त जान्छन्,
माओवादी साना साना पार्टीहरू जान्छन्, समाप्त हुन्छ,
जान्छन्, नगण्य रूपमा हुन्छन्।
उनीहरूको राजनीतिमा कुनै भूमिका हुँदैन।
बाबुराम कोइल जो स्थिति छ त्यस्तै हुन्छन्।
89मा बाबुरामकै यस्तो अवस्थामा प्रचण्ड पनि पुग्नुहुन्छ, माओवादी पनि पुग्छ।
प्रचण्डको त व्यक्तित्व बेग्लै हो, ऊ नेता हुन्, उनले परिवर्तनमा ऊ दिए। प्रचण्डको व्यक्तित्वको रूपमा उनको सम्मान भइराख्ला। मैले पार्टीको कुरा गरिराखेँ।
अब नेताहरूमा चाहिँ शक्तिशाली नेता केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड नै हो त हाम्रो देशमा, अरू छैनन् अहिले। तपाईँले चिनेको प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओलीमा राम्रो योग्य सक्षमको त?
हेर्नुहोस्, अहिले देखिया त जनताले चाहिने जनताले खडा गरेका नेता त पहिलो नेता शेरबहादुर, दोस्रो नेता एमाले, तेस्रो नेता अलि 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 टाढाको प्रचण्ड हुन्। र जनताले जबसम्म फेर्दैनन्, पार्टीहरूले जबसम्म फेर्दैनन् तबसम्म त चाहिने हामीले पनि तिनीहरूलाई मान्नुपर्छ। प्रजातन्त्रमा आस्था राख्ने, त्यसलाई मान्दैनौँ भनेर भन्ने, तिनीहरू केही काण्डमा मुछिया छन् भनेपछि त्यो प्रमाणित भएर कारवाही भए हुनुपर्छ। तसर्थ चाहिने के भन्दाखेरि जनताको एउटा प्रक्रिया एउटा माध्यममा गइसकेपछि त्यसलाई मान्दैनौँ भनेर हुन्छ? हुँदैन।
तर तपाईँ पछिल्लो समय केपी शर्मा ओलीसँग निकट हुनुभयो भन्नेहरू छन् बजारमा, एक किसिमका चाहिँ भाष्यहरू खराब भएको छन्। साँच्चीकै हो तपाईँ र केपी शर्मा ओलीको केमिस्ट्री मिल्या हो?
बिल्कुल हो। म चाहिँ
कारण के हो भन्नुहोस् त? केपी शर्मा ओलीलाई तपाईँ किन मन पराउनुहुन्छ?
केपी शर्मा ओलीलाई मन पराउने धेरै कारणहरू छन्, अनि शेरबहादुर देउवालाई मन पराउने धेरै कारणहरू छन्।
जस्तो 1 2 3 कारणहरू भन्नुहोस् त।
त्यसैले म काङ्ग्रेस र एमालेलाई मन पराउँछु, यो लुकाउनु पर्ने आवश्यकता छैन। अनि तर मन पराउने नाममा मैले चाहिने के भन्दाखेरि अब कम्युनिस्ट राजनीतिलाई अनुसरण गर्छु, पालन गर्छु भन्ने कुरा होइन। मैले कम्युनिस्ट राजनीति भन्ने कुरा चाहिँ 2048 सालको फागुनदेखि नै छोडिसकेँ।
तपाईँले कम्युनिस्ट पार्टीको सदस्यता नै परित्याग गर्नुभयो 2048 सालमा
फागुनदेखि
फागुनतिर। अहिले तपाईँ कुनै पनि कम्युनिस्ट पार्टीको सदस्य हुनुहुन्न।
कुनै पनि पार्टीको सदस्य छैन हो कि। अनि
तपाईँ कम्युनिस्ट विचारधाराबाट पनि ब्याक भइसक्नुभयो, पछि हटिसक्नुभयो।
भइसके। अनि त्यसमा लुकाउनु पर्ने आवश्यकता छैन। म त यस्तो मान्छे हो कि संविधानमा समाजवाद राख्छौ, समाजवाद त पार्टीहरूले गर्ने हो, समाजवाद नमान्ने पनि त संविधानभित्र आउने उनलाई त ठाउँ दिनु पर्यो नि त। तिमीले समाजवाद लागू गर, समाजवाद मान्ने पार्टी काङ्ग्रेस छ, एमाले छ, आउला, उनीहरूले समाजवादी कार्यक्रम आर्थिक नीति सञ्चालन गर्ला, त संविधानमा किन राख्छौ भन्ने मान्छे हो नि म त, बुझ्नुभयो कि?
तपाईँले केपी शर्मा ओलीलाई जसरी चिन्नु भएको छ, उहाँको एउटा राम्रो पक्ष भन्नुहोस् आज जनतालाई।
केपी शर्मा ओली अडान भएको मान्छे हो, केपी शर्मा ओली आत्मबल भएको मान्छे हो, केपी शर्मा ओली चाहिँ अध्ययनशील मान्छे हो। एउटा प्रधानमन्त्री खट्न सक्नुपर्छ, केपी शर्मा ओली खट्न सक्ने मानिस हो। र केपी शर्मा ओली आफ्ना कुरालाई प्रष्ट रूपमा चाहिँ जनता समक्ष लैजान सक्ने मान्छे हो, जनतासँग चाहिँ सम्बन्ध राखिराख्नु पर्ने हुन्छ। त्यसैले केपी शर्माका चाहिँ आफ्ना गुणहरू छन् र देशको स्वाभिमानको निम्ति अडान लिएका उदाहरणहरू छन्। यी सब कारण चाहिँ केही सकारात्मक केही नकारात्मक कारणहरूलाई पनि हटाउँदै जानुपर्छ। के गर्न सकेन भन्नेमा जाने हो भने त्यो पनि चाहिँ निस्कन्छन्। तसर्थ चाहिँ के भन्नु भन्दाखेरि अब भन्नुला शेरबहादुर त युवा आएका हुन्, शेरबहादुर त विस्थापन गरेर आएका हुन्, शेरबहादुर त त्यहाँनिर पुरानो नेतृत्वलाई च्यालेन्ज दिएर आएका हुन्, प्रधानमन्त्री भएका हुन्। अनि तर के भनेपछि युवाहरूबाट आएन भन्ने अहिले पो चाहिँ वृद्ध भए। शेरबहादुर शान्त राजनीति गर्ने मान्छे हुन्, त्यो पनि एउटा शैली हो। त्यसैले चाहिँ के भने आफ्नो
अनि प्रचण्ड, तपाईँले चिनेको प्रचण्ड,
प्रचण्ड निर्णय गर्ने क्षमता भएको मान्छे हो। उसले चाहिँ के भन्दाखेरि नचाहिँदो निर्णय गर्यो, आवश्यक थिएन, उसले चाहिँ अचानक के निर्णय गरिदियो भने हामी चाहिँ सशस्त्र युद्ध गर्छौँ, पल्टाउँछौँ, कम्युनिस्ट शासन ल्याउँछौँ यहाँ, अनि यी सब पार्टीहरूलाई चाहिँ खेद्छौँ भन्ने गर्यो।
अनि 10 वर्षपछि यो त हुने रहन्छ भनेर त्यसलाई चाहिने रोकेर शान्ति प्रक्रियामा यसरी चाहिने ठुल्ठुला निर्णय गर्न सक्ने क्षमता भएको नेता हुन्। त्यसै चाहिने प्रचण्ड हामी आलोचना गरौँला, केपीको पनि गरौँला, शेरबहादुरको पनि गरौँला, तर के भने यिनीहरूका चाहिने जे गुण देखिन्छन् त्यो गुणलाई पनि त हेर्नु पर्यो, क्षमतालाई पनि त हेर्नु पर्यो। त्यो निर्णय क्षमता, त्यो ठुल्ठुला निर्णय गर्ने क्षमता,
मान्छेले काम गर्नु पर्यो होइन, एक्टिभ हुनु पर्यो।
काम गर्नु,
पोलिटिसियन भनेको एक्टिभ हुनु पर्यो।
यही निर्णय क्षमता कहिलेकाहीँ चाहिने ऊ भइदिन्छ, अवगुण भइदिन्छ। जस्तो धेरै चाहिने पलट गर्दाखेरि अस्थिरता ल्याउने हुन्छन्, आज योसँग मिलाएको छ उसँग मिलाएको छ, सबैलाई खेलाएर जहिले पनि चाहिने प्रधानमन्त्री हुनु खोजेको छ, त्यसैले यो अवगुण पनि भइदिन्छ। तसर्थ प्रचण्डका आफ्ना गुणहरू छन्, शेरबहादुरका आफ्ना गुणहरू छन्, अनि ओलीका आफ्ना गुणहरू छन्। यी नेताहरूले हिजो जस्तो भएपछि पनि के भनेपछि देशको भविष्यलाई सर्वोपरि राखेर काम गर्नुपर्छ। आफू नेतृत्वमा हुन् चाहे नहुन्, यिनीहरूको भूमिका चाहिने रहिरहनेछ। त्यो हेरेर चाहिने देशप्रति चाहिने वफादार, देशको भविष्यप्रति वफादार भएर नै चाहिने सोच्लान् भन्ने हामी आशा गरौँ।
तर एमालेमा एउटा भाष्य खडा भएको छ, विद्यादेवी भण्डारीलाई राजनीतिमा रोकेर एमाले गल्ती गर्यो, प्रतिबन्ध लगाएर। तपाईँ के भन्नुहुन्छ?
एमालेमा त्यस्तो अवस्था भइसक्यो र कि चाहिने पूर्व राष्ट्रपतिलाई चाहिने ल्याउनु पर्ने त्यत्रो सङ्कटमा परिसक्यो, त्यति गरौँ मान्छेलाई चाहिने भित्र्याउनु पर्ने होइन भनेपछि पार्टी नचल्ने होइन भने देश नचल्ने अवस्था भइसक्यो र त्यस्तो अवस्था त मैले देख्दिनँ। त्यस्तो सङ्कट, त्यस्तो चाहिने वित्पात चाहिने अप्ठ्यारो अवस्था भएपछि त चाहिने विभिन्न मान्छेले बाहिरबाट पनि ल्याउँछन् हो कि। अनि त्यसैले त्यो अवस्था छ जस्तो लाग्छ।
त्यसो राष्ट्रपति भइसके मान्छे पार्टीको सक्रिय राजनीतिमा आउनु हुँदैन भन्ने पक्षमा तपाईँ हो?
ल जनरल मैले भन्छु त्यस्तो ऊ भएपछि त देशको अवस्थाले माग गर्दा संविधान त बदलिन्छन् भनेपछि होइन, कोही आउनु भन्छ कोही आउनुहुन्न भन्ने होइन। मैले त्यस्तो अवस्था अहिले न एमालेमा राष्ट्रपति आउनुपर्ने अवस्था न एमालेमा देखाएको छु, न राष्ट्रपति चाहिने के भन्दाखेरि सक्रिय राजनीतिमा आउनुपर्ने अवस्था देशमा देखाएको छु। त्यस्तो अवस्था आएको बेला यो त अवस्था आयो भनेर मैले पनि भन्नुपर्ने हो।
त्यसो एमालेमा विद्यादेवी भण्डारी अहिले सक्रिय राजनीतिमा आउनुपर्छ भन्ने छैन,
तर त्यो तपाईँको भाष्य हो, तपाईँको भाष्य हो, मेरो भनाइ
तर एमाले त रोकिसक्यो नि त।
मेरो भाष्य एमाले कुरालाई एमालेमा गर्न दिनुहोस्, समाधान गर्ला। त्यो त एमालेकै हो भने एमाले
तर विद्यादेवी भण्डारीले भनिसक्नु मलाई कसैले रोक्न सक्दैन,
उहाँले त म अध्यक्ष बन्छु भन्नुभयो,
अध्यक्ष बन्छु प्रधानमन्त्री पनि बन्छु भन्नुभयो।
तर के भन्दा भइराखेको अध्यक्षलाई चाहिने एमालेमा चाहिने आउने मान्छेले चुनौती दिन मिल्छ? उसका त आफ्ना प्रक्रियाहरू छन् नि, त्यसैले त्यो आफ्ना प्रक्रियाबाट जालान्, आफ्ना उसबाट जालान्। एमालेमा कस्तो अवस्था छ, त्यो अवस्थाले माग गरेको छ छैन भन्ने कुरा त एमाले नै ऊ गर्ला नि। मैले चाहिने एमालेमा त्यस्तो सङ्कट अनि एमालेको पुरा नेतृत्व पङ्क्ति नै अयोग्य भइसकेको भन्ने चाहिँ मैले देख्दिनँ।
गत निर्वाचनमा काठमाडौँमा बालेन शाह आउनुभयो, धरानमा हर्क साम्पाङ आउनुभयो, धनगढीमा गोपी हमाल आउनुभयो, नयाँ अनुहारहरू स्वतन्त्र मान्छेहरू जितिरहेछन्। उनीहरूलाई अब दल खोल्नको लागि पनि दबाब छ। त्यो सम्भव छ स्वतन्त्र व्यक्तिले देशको नेतृत्व गर्न सक्छ?
देशको नेतृत्व गर्नलाई चाहिँ त धैर्य हुनुपर्छ। उहाँहरू आउनुभयो राम्रो हो, अनि उहाँहरूलाई अभिवादन छ, अनि तर के धैर्य साथ चाहिने राजनीतिमा अगाडि बढ्नुपर्छ। के भने आज चाहिँ मैले त्यहाँ दिएँ अनि मलाई चाहिँ हाई हाई गरेका छन्, भोलि पनि हाई हाई गर्लान् र समर्थन गर्लान् भनी सोच्नुहुन्छ भने गल्ती हुन्छ। किनभने कोसँग रिसा छ त्यस बेला चाहिँ हाई हाई गर्ने हो। अनि अहिले उठेका मान्छेहरूमा कसैको विरोध गर्नलाई उपयोग गर्ने हो, उपयोग गर्ने नाममा चाहिने प्रशंसा गरेलाई त्यसैबाट मक्ख भएर कोही बस्छन् भनेपछि त्यसको औषधि छैन। तसर्थ चाहिने हो। तर उहाँहरू जो आउनुभयो त्यो प्रक्रिया आएको चाहिने मलाई राम्रो लागेको छ।
नयाँ शक्ति, नयाँ दल, नयाँ मान्छेहरू देशमा चाहिन्छ, स्वतन्त्र व्यक्तिहरू चाहिन्छ राजनीतिमा।
चाहिन्छ धेरै धेरै किसिम पुराना मान्छे पनि चाहिन्छ, पुराना मान्छे पनि चाहिन्छ, नयाँ मान्छे पनि चाहिन्छ।
वैकल्पिक शक्तिहरू पनि निर्माण हुनुपर्छ, आउनुपर्छ राजनीतिमा।
युवाहरूलाई त हत्तै ल्याउनुपर्छ, युवा नेतृत्व तयार पार्नुपर्छ, प्रशिक्षण दिनुपर्छ। अभ्यासबाटै प्रशिक्षण हुन्छ नि त, होइन?
तपाईँको चाहिने पत्रकारिता गर्नुभयो कति यसै एक दिनमा चाहिने ऋषि धमला ऋषि धमला बने होइन होला नि त। यदि तपाईँको निरन्तरता नभइदिए भए बिचैमा छोड्नु भयो भए ऋषि धमला ऋषि धमला हुन्थ्यो र आजको हुन्थेन नि। तसर्थ त्यो निरन्तरता हुनु पर्यो, त्यो धैर्य हुनु पर्यो, त्यो लगन हुनु पर्यो। तपाईँ कति खट्नुहुन्छ?
18 घन्टा काम गर्छु।
अनि तपाईँले अघि सोध्नुभयो ओलीको र तपाईँको त मिल्दो रहेछ। अनि तसर्थ चाहिँ खट्न पनि खट्नु पर्यो। त्यस उसले चाहिँ नि नयाँ नेताहरू आउनुहुन्छ, तपाईँहरूबाट सिक्नुहोस् उहाँहरूले।
यो देशको छ नि एकता, सहकार्य, मेलमिलाप, दलहरू मिल्नुपर्छ, देश बनाउनुपर्छ भनेर तपाईँले धेरै नेताले भाषण गरेको हेर्नुभयो, देख्नुभयो, तपाईँले दबाब पनि दिनुभयो मिल्नुपर्छ भनेर। हाम्रो देशमा नेताहरू चाहिँ किन मिल्न सक्दैनन्? सबै पार्टीमा अन्तर्द्वन्द्व छ, नेतृत्वमा झगडा हुन्छ, किन? कारण के हो?
त्यो कारण खोज्नुपर्छ।
कुनै पनि पार्टी सङ्लो छैन।
मिल्यो भने आज त सबै पार्टीमा द्वन्द्व छ, हेर्नुहोस् न, सानोमा पनि छ, ठुलोमा पनि छ,
सबै पार्टीमा, सबैमा, नयाँमा झन् बढी छ,
नयाँमा बढी छ। किन यस्तो हुन्छ भन्ने हो। तसर्थ चाहिने के भन्दा पनि हामी कहाँ सैद्धान्तिक कामहरू धेरै भएनन् जस्तो हुन्छ। सिद्धान्तले अनि एउटा ठुलो लक्ष्यले जोड्ने हो। हाम्रा त भारेभुरे लक्ष्य हुन्छन्, सिद्धान्त छैनन्, आदर्श छैन, त्यस कारण चाहिने टुक्रिन्छन्। स्वार्थ भएपछि त के हुन्छ भन्ने भन्दा जब स्वार्थ हुँदैन, जब केही फाइदा हुनेवाला छैन, त्याग मात्रै गर्ने बेला छ, सबै मिल्छन्। कसैलाई फाल्न पर्यो भने मिल्छन्। अब त्यो फालेबाट चाहिँ लाभ लिने बेला फेरि टुक्रिन्छन्। यो देखिया छ। तसर्थ यसलाई छ, यो चाहिँ जताततै देखिन्छ। यसलाई कसरी सम्बोधन गर्ने, सम्बोधन गर्दै जानुपर्छ। मुख्य कुरा चाहिँ के भन्दाखेरि वैचारिक काम कम भयो, सैद्धान्तिक काम कम भयो, दार्शनिक काम कम भयो, नेपालको इतिहासको व्याख्या गर्ने काम कम भयो। इतिहासमा किन चाहिने यो 7 सालको क्रान्ति भइसकेपछि त्यसले दिएको दिशाअनुसार किन देश तुरुन्तै बढ्न सकेन, किन उल्टो बाटोमा हिँड्यो? त्रिभुवनकै कालमा उल्टो बाटोमा हिँड्यो, त्रिभुवनले नै आफ्नो हातमा अधिकार किन भयो, के कारणले भयो, त्यस बेलादेखि खोतल्नुपर्छ। हाम्रो चाहिने कहाँ के के भयो भनेर सुधार गर्दाबाट त ती उदाहरण पनि ती अध्ययन पनि गर्दै जानुपर्छ। त्यो कम भयो। हामीले इतिहासको दार्शनिक पक्ष हेरेनौँ, इतिहासको राजनीतिक पक्ष राम्ररी हेरेनौँ, त्यो पनि हो।
Thank you so much निलाम्बर आचार्यज्यू, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्कार।
नमस्कार, धन्यवाद छ तपाईँलाई। कुराकानी भयो अनि राम्रै कुराकानी भयो नेपाल बारेमा, नेपालको भविष्य बारेमा, नेपालका राजनीतिक पार्टीहरू बारेमा। तपाईँलाई पनि मेरो शुभकामना छ। नमस्कार।
नमस्ते, नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो?
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.